म मरि नै सक्थेँ नि। तिमी छौ र अहिलेसम्म म जिउँदैछु।
खै मेरो साथीहरू पनि दुईटा बुढी भएकोसँग किन लागेर हिँडिरहेछस् भनिरहेछन्।
त्यसमा मेरो केही गल्ती छैन। पहिला जेठी ल्याए धुमधामसँग बाजा बजाएर, तर के गर्ने बच्चै भएन। पछि फेरि माइली ल्याए, माइलीबाट पनि बच्चै जन्मेन नि। दुईटी श्रीमतीबाटै बच्चा नभएपछि त मलाई आत्महत्या गरौँ जस्तो लागिरहेको थियो। धन्न भगवान्ले तिमीसँग भेट गराएछन्, त्यही भएर त अहिले म जिउँदो छु नि।
जेठी कान्छीले के भन्छन् फेरि मलाई पछि अप्ठ्यारो पार्ने हुन् कि?
केही अप्ठ्यारो पर्दैन, उनीहरूलाई नि हेर्छु नि म, अंशै दिन्छु नि। जति पनि पुग्ने जग्गा जमिन छँदैछ भाग लाएरै दिन्छु नि म।
समाजले कुरा काट्छन् कि मेरो तेस्री बन्न गई भनेर। त्यसै त साथीहरूले हजुरसँग हिँड्यो भनेर शङ्का गर्न थालेका छन्।
समाजको त तिमीले चिन्तै नल्याउ न, सबै कुरा म मिलाइहाल्छु नि। यो समाजको यसो गण्यमान्य भनेको मै त हो।
त्यही भएर त हजुर मेरो नजरमा पर्नुभएको नि। हजुरले गर्नुभएको सबै कामहरू थाहा छ मलाई। हजुरको काम गराउने शैली पनि एकदम गजबको छ नि। मैले बाटोको खुड्किलोमा ढुङ्गा बिछ्याउँदा देखेको नि।
राम राम राम, कामको कुरा नगर न। यो कामको कुरा गर्ने बेला हो र? कामको कुरा त काम गर्ने बेलामै गरौँला नि। अहिले त माया गर्ने बेला हो क्या। माया गर्ने बेलामा मायाकै कुरा गर न।
छोरीलाई भेटौँ भनेर आएको, घरमा त कोही देखिँदैन, कोही छैनन् घरमा। अब
ओहो ससुरबा नमस्कार, भित्र बसौँ न, भित्र बसौँ।
छोरी खोइ त ज्वाइँ साहब, कता गइन्?
राम राम राम, माइती जान्छु भनेर हिँडेका थिइन्, हजुरले बाटैमा भेट्नुपर्ने त, खै कता फेरो परेछ?
ए होला होला, मलाई अन्तै जाने काम थियो, बिहानै निस्किया घरबाट।
माइती गएको छैनन् भन्दा त म एकचोटि झसङ्ग झस्केँ नि, कता गइछिन् भनेर।
म जान्छु है, घरमै भेट्छु छोरीलाई।
यसो चिया सिया खाएर जानु पाएको भए हुन्थ्यो। हजुरलाई हतार हो र? हजुरले छोरी नभेटिकन छोरी पनि फर्किन्न होला, बसौँ न।
होइन ज्वाइँ साहब, मलाई अलि हतार छ, म जान्छु, बस्नुहोस् है।
होइन, त्यो केटीलाई के भएको होला? दुईटा दुईटा बुढी घरमा देख्दा देख्दै फेरि त्यही बुढाको पछि लाएर हिँड्छे।
पैसा छ नि त बुढासँग। पैसा भएपछि आजकलको केटीहरूलाई केही चाहिँदैन।
पैसा त हामी नि कमाइहाल्छौँ नि त्यो उमेरसम्ममा, अहिले पो छैन त। सबै केटीहरू पैसा हुने मात्रै रोज्छन्, हाम्रो त बिहे नै हुँदैन कि जस्तो लागिसक्यो यार मलाई त।
पहिला त पैसा कमा न, त्यसपछि केटीहरू पछि पछि लागिहाल्छन् नि।
होइन, पहिला म केटी पट्याउँछु अनि मात्रै पैसा कमाउँछु। पहिला कसको लागि पैसा कमाउने त्यो पनि थाहा पाउनु पर्यो नि त मैले।
खै मैले भन्न नजाने हो कि तैँले बुझ्न नखोजेको हो? तँलाई जे गर्न मन लाग्छ त्यही गर ल।
मैले केही गर्न लागेको छु क्या, तैँले मलाई सहयोग गर्नुपर्छ है। तैँले मलाई सहयोग गर्ने कि नगर्ने लु भन त। ओए अलि पर हिँड त सल्लाह गरौँ।
बुढो, हजुरलाई भोक लागेको छ कि? बिहान पनि खाना धेरै खानु भएको छैन।
तिमीले यस्तो माया गर्छौ, मलाई त भातै खानु पर्दैन, मलाई तिम्रो मायाले नै अघाउँछ।
मैले मात्र माया गरेर के गर्नु? माया गर्ने वंश चलाउने दिन सकिन।
तिमीले किन यत्रो चिन्ता लिएको? चिन्ता लिने म छँदैछु नि, म हुँदा हुँदै तिमीले किन चिन्ता लिनु पर्यो?
हे ज्वाइँ, दुइटी बुढी घरमा हुँदा हुँदै फेरि अर्को गर्लफ्रेन्ड बनाएर हिँड्ने? यस्तो हो भने त म त मारिदिन्छु नि फेरि।
के गर्न खोज्नु भएको दाइ यस्तो? ज्वाइँलाई मारेर मेरो सिन्दुर पखालिदिन खोज्नु भएको?
राम राम राम, यो नाङ्गो खुकुरी नै लिएर आउनुपर्ने चाहिँ मैले के गल्ती गरेको छु र? अब केही गल्ती नै भएछ भने यसो है ज्वाइँ साहब भनेपछि त म बुझिहाल्छु नि।
एउटी नखरमाउलीको काखमा सुत्दै हुनुहुन्थ्यो रे, घरमा दुई दुईटी बुढी हुँदा नि पुगेन।
राम राम राम, कसले कुरा लगाइदियो जेठान साहब यस्तो नहुने कुरा। आज त म घरबाट बाहिरै निक्लेको छैन है जेठी। अघि माइलीको बुवा नि आउनु भएको थियो, नपत्याए उहाँलाई नै सोध्नु न जेठान साहब।
हो दाइ, उहाँ त आज बाहिरै निस्किनु भएको छैन। म पनि घरमै छु उहाँसँगै।
यदि मैले सुनेको कुरा सत्य हो भने त बाँकी राख्दिनँ नि म फेरि, याद राख्नुहोस्।
राम राम राम, कुन चाहिँ बखम्बुसेको कुरा सुनेर आउनुभएको नि दाइ? चिया सिया पनि नखाइकन जानुभयो। बस।
हुन्छ नि कुरा लगाइदिने, हामी मिलेर बसेको डाहा गर्ने गाउँलेहरू।
अब यो गाउँमा मेरो इज्जत मान सम्मान प्रतिष्ठा देखेर नजल्नेहरू कुनै छ र?
जल्नेहरू जलिरहन्छन्, मलाई पनि कान्छी किन ल्याउन दिएको भन्छन्, त्यसलाई पनि घरबाट भुतालेर निकाल्दे भन्छन् कतिले।
हेर, गाउँलेको काम भनेकै गाउने हो। अब गाउनेले गीत गायो भन्दैमा हामी त्यही तालमा नाचेर त हुँदैन नि बुढी।
ओए, त्यो सरोज र अजय भन्ने कहाँ छ देखिस् तैँले?
छैन छैन, मैले देखेकै छैन।
मेरो सोझो ज्वाइँलाई अर्की केटीको काखमा सुतिरहेछ भनेर सुनायो नि, हुँदै नभएको कुरो रहेछ।
ए हो र, तिनीहरूले हुँदै नभएको कुरा पो लागेछन्।
सरोज र अजयलाई देखिस् भने मलाई खबर गर, म पनि तिनीहरूलाई खोज्न जाँदैछु। जहाँ भेट्छ त्यहाँ छप्काइदिन्छु म।
देख्न त मैले नि देखाएको हो नि, तर के गर्नु भन्ने कुरा भएन।
बलराम त तातेर गएको थियो, त्यो हरिसेलाई ठिक पार्यो होला। उठ्न नसक्ने गरी हानिदिएको भए हाम्रो पाला आउँथ्यो होला। ए हाम्रो भन्दा नि मेरो चाहिँ केही हुन्थ्यो होला।
तैँले पनि मलाई फसाइस् यार। मैले भने तैँले सुनिनस्, के गर्नु?
धेरै तनाव नदे यार मलाई, त्यसै त म त्यसको यादमा तडपी तडपी बाँचिरहेको छु। के भनेको थिइस् रे तैँले? सुनिनँ मैले।
पैसा भएपछि केटीहरू आफै पछि लागेर आउँछ भने नि, तैँले सुने नसुने गर्छस्।
मैले पैसा कमाउने बेलासम्म त त्यसले त्यो बुढासँग बिहे गरेर छोराछोरी पाएर छोराछोरीको नि बिहे गर्ने बेला भइसक्छ। अनि त्यो हजुरआमा बन्नेसँग चाहिँ मैले कसरी बिहे गर्नु?
त्यहीसँग चाहिँ किन बिहे गर्नु पऱ्यो? त्यो जस्तो अरू पाउँदैनस्।
त्यही जस्तो भएर त भएन नि यार, त्यही नै चाहियो। त्यो केटी नै मेरो भएन भने मलाई पैसाको के काम?
लु तँलाई त्यही केटी चाहियो हो भने नाइ मलाई त्यही केटी चाहियो भन्ने गीत गा, टाउकोमा हात ला बस।
त बस, म चाहिँ गएँ।
ओए कहाँ जान्ला?
तैँले मेरो काम गर्ला जस्तो लागेन। बलरामले त्यो हरिसे बुढालाई थला राखेको कि राखेन म हेरेर आउँछु।
सरोज त गयो, अब के होला?
ओहो, मैले एउटा कुरा सुनेको थिएँ तिम्रो बारेमा। कहिले भेटौला र भनौला भनेको थिएँ, अहिले भेट्यो।
के कुरा हो र? भन्न भन्। कहिले भेटौँला र भनौँला भनेर बसेको भए त राम्रै कुरा होला। ए साँच्ची तेरो नि लभ पर्या हो?
कुरा त लभकै हो, तर मेरो होइन तेरो।
हे कसले वाया त हल्ला फिजाएछ?
धेर नबोलै फेरि झापु खालिस् नि।
सुनेको कुरा साथी हो भनेर सुनाइदिएको त्यत्तिकै रिसाउँछ। तेरो लभै परेछ भनेर भनेको हो र मैले सोधेको पो त।
ल ल, अर्काको कुरा धेरै काट्दै नहिँड, तेरो नि कुरा सुनेको छु मैले, तर तेरो कुरा कसैलाई पनि सुनाएको छैन मैले।
नरिसा क्या, मैले त त्यो हरिश्चन्द्रसँग उमेर मिल्दैन पो भने। त्यस्तो बुढालाई चाहिँ नहेर भन्न खोज्या हो क्या साथी भएर। त्यति नि भन्न मिल्दैन साथीलाई।
अँ, तँलाई त खुब थाहा भइहाल्छ नि के के मिल्छ के के मिल्दैन भनेर, त परिस खुब ज्योतिष।
सुनेको कुरा सुनाउँदा नि रिसाउने, यसलाई के भएछ?
ओए, तँलाई यही खुकुरीले छिनाइदिउँ, नचाहिँदो कुरा गर्ने तिमीहरू।
मैले गरेँ होइन, सरोजले भन भनेर मात्र भनेको।
त्यो सरोज खै, त्यसलाई मार हान्न पर्ने भयो, राँगो मार हान्या जसरी।
तपाईँलाई नै भेट्छु भनेर गएको थियो, तपाईँकै घरतिर होला।
स्याललाई काल आयो भने घर घर पस्छ भन्थे, त्यसलाई पनि काल आएर कतै मेरै घरतिर त पुगेन।
खै पुग्यो कि? बलम दाइलाई भेट्छु भनेर गएको थियो,
त्यसलाई पख, नचाहिँदो कुरा गर्दै हिँड्ने। अनि तँलाई चाहिँ के भएको, जसले जे जे भन भन्यो त्यही भन्दै हिँड्ने?
त्यति भनेर सहयोग गर्दै भन्यो, मैले गर्दिनँ भनेको रुन थाल्यो। अनि मैले भनिदिएको मात्र।
त्यसलाई पख।
धन्न बाँच्यो। यस्तो साथीभाइको सङ्गतले गर्दा ज्यानै जाने रहेछ। अब यो सरोजको के होला?
कस्तो तर्साइदियो।
माया गर्छु भन्दा वास्तै गरिनौ, अब तिमीले मलाई माया गर्न के के गर्नुपर्छ भनेर सोध्न आएको।
हेर सरोज, हामी सँगै पढ्ने साथी मात्र हौँ, मैले त्यस्तो हामी बिच केही पनि सोचेको छैन है।
नहेर्या भए अब हेर नि त मायाको नजरले। मैले तिमीलाई कति माया गर्छु भन्ने कुरो तिमीलाई थाहा नै छैन। के गर्नु, यति माया गर्छु भनेर छाती चिरेर देखाउनु मिल्दैन।
भोबो पर्दैन, छाती नै चिरेर देखाउनको लागि तिमी हनुमान होइनौ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ नि।
ल भन न त भन, मैले तिमीलाई पाउन के के गर्नुपर्छ?
केही गर्नु पर्दैन क्या तिमीले, जे गरे पनि तिमीले मलाई पाउने होइनौ क्या अरे। हामी दुईजना साथी मात्र हो क्या सरोज। गएँ म त।
होइन, त्यो हरिशले यसलाई के गर्यो? मलाई त फुट्या आँखाले नि हेर्दिन।
बुढा, आज के तरकारी पकाउँ? हजुरलाई के खान मन छ भन्नुहोस् त।
राम राम राम, तिम्रो त हातै मिठो, जे पकाए नि मिठो हुन्छ, त्यो कान्छीको त ढङ्गै छैन।
हो र, पकाउनै आउँदैन? मैले त कान्छीले मिठो मिठो पकाएर खुवाकी होली भन्ठाने कि।
राम राम राम, कहाँ मिठो पकाउनु, कहिले तरकारीमा नुन चर्को हालिदिन्छ, कहिले नुनै हाल्न बिर्सिन्छ। तिमीलाई जस्तो मिठो पकाउन आउँदैन नि।
अनि कहिलेकाहीँ त मैले पकाउँदाखेरि पनि नुन थपेर खानुहुन्छ त।
त्यो त झनै मिठो होस् भनेर थप्या नि, सुनमा सुगन्ध भने जस्तै हो क्या।
अँ भन्नुहोस् न, आज भरे चाहिँ के खानुहुन्छ? हजुरले जे पका भन्नुहुन्छ म त्यही पकाउँछु।
यसो गर, तिमीलाई जे जे खान मन छ त्यही त्यही पकाऊ, म एकछिन गाउँमा गएर आउँछु है।
छिटै आउनुहोस् है, म खाना बनाइहाल्छु।
मान्दै, ए मान्दै, बाहिर आउनुहोस् त एकछिन।
ए बले भाइ, ल ल बसौँ बसौँ, आउनु।
एउटा कुरा भनौँ कि भनेर आएको, फेरि हजुर रिसाउनुहुन्छ कि?
तिमीले भने कुन कुरा मानेको छैन र म रिसाउनु?
मैले जे भने पनि मान्नु भएको छ, त्यही भएर रिसाउनुहुन्छ कि भनेको।
मेरो बहिनीलाई तपाईँको छोरी सौता हालिदिनु पर्यो भन्दा त नरिसाइकन आफ्नो छोरी दिने मान्छे म।
त्यही कुरा त गर्न आएको नि दाइ। हेर्नुहोस् न, हाम्रो ज्वाइँ फेरि अर्की केटीसँग लागेको छ रे भन्ने कुरा सुनेको आज।
होइन होला, म आजै छोरीको घरमा पुगेर आएको थिएँ, त्यस्तो त लागेन मलाई।
मेरो अलि तातो रिस छ, त्यही भएर हजुरले यसो सम्झाइदिनुहोस् है दाइ। यति मात्रै भन्न आएको, अब म गएँ है दाइ।
कसले सुनाएको छ यस्तो कुरा यसलाई? अब के होला?
सरोज, ए सरोज, यता आइज।
किन के भयो?
तँलाई र अजयलाई खोज्दै बलराम दाई आउनु भएको थियो।
गाउँमा यसो गर्ने भन्ने मान्छे हामी नै हौँ, अनि हामीलाई जसले नि खोजिहाल्छन् नि।
हातमा नाङ्गो खुकुरी बोकेर खोज्दै हुनुहुन्थ्यो।
नाङ्गै थियो खुकुरी, कत्रो थियो।
खुकुरी त मार हान्ने नै थियो नि।
अनि के भन्नुहुन्थ्यो त? हामीलाई नै खोज्या भन्नुहुन्थ्यो कि हरिचन्द्रलाई खोज्या भन्नुहुन्थ्यो?
सरोज र अजयलाई देखिस् भन्दै हुनुहुन्थ्यो। नाङ्गो खुकुरी देख्दा त मेरो सातै गयो।
खुकुरी देख्दै त सातो जान्छ तेरो, झन् मिसिर गहनै देखिस् भने के गर्छस् होला? गएँ म।
यसको अगाडि टुप्लुक्क बलराम आएपछि भने यसले के गर्छ होला?
होइन, कहाँ जानु भएछ? झन् कान्छी नभएको बेला मिठो मिठो पकाएर खुवाउला भनेको, यति बेलासम्म आउनुहुन्न।
ओइ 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 विष्णु, पर्ख्न एकछिन, तँसँग एउटा कुरो छ के। त म अजय मिलेर एउटा काम गर्नु पर्यो। म अजयलाई नि फोन गर्छु।
के काम?
हेलो, ओ अजय, कहाँ छस् त? त्यहाँ चौतारामा आइहाल त, एउटा काम छ कि, छिटो आइज। ल ल आइहाल।
के किन भएको जस्तो किन बोलायो अजयलाई?
हाम्रो घरमा अस्ति बिहाको भैँसी बेचेर 50-50 हजार रुपियाँ दिन्छु तिमीहरूलाई, काम मिल्यो भने आइज।
होस्, गर्दिनँ म त्यस्तो नचाहिने काम।
ए गर न गर, पैसा दिन्छु भनेपछि भएन तँलाई।
ओइ किन बोला मलाई?
त्यो चम्पा पाउन जे गर्नु पर्यो नि गर्छु म।
क्यास दिने होइन होला, मुखले मात्र दिनु त होला नि।
हे तेरिका, पैसा दिन्छु भनेपछि दिइहाल्छु नि म। पहिला मेरो काम चाहिँ फत्ते गरौँ न।
तैँले भनेको मान्दा अघि खुकुरीले झन्डै छप्काएको, गर्दिनँ म। के किन भएको जसरी किन बोलाएको?
हाम्रो घरमा अस्ति बिहाको भैँसी छ नि, हो त्यो बेचेर 50-50 हजार दिन्छु तिमीहरूलाई। लुइ।
ओइ हरिश, आज त मरिस्।